हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ। मिति विक्रम सम्वत 2081 साल असार महिनाको 29 गते शनिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 जुलाई महिनाको 13 तारिक आज भानु जयन्ती। भानुभक्त आचार्य एक विशेष व्यक्तित्व हुनुहुन्छ नेपाल र नेपालीका लागि। आज संसारमा हामी जहाँ पनि नेपाली छौँ, नेपालीहरूले बोल्ने भाषा, जुन तपाईँ हामीले बोल्ने भाषा छ नि, यो भाषाको एकीकरण गर्ने काम चाहिँ भानुभक्त आचार्यलाई बडो श्रेय जान्छ। उहाँले लेख्नुभएको भानुभक्तीय रामायण वा अनुवाद गर्नुभएको, भावानुवाद गर्नुभएको भानुभक्तीय रामायणका आधारमा पूर्वमा पश्चिममा मान्छेले बोकेर गएर लय हालेर गाएर त्यो विभिन्न भाषाहरूलाई ठ्याक्कै नेपालीमा, नेपालका विभिन्न भाषा भाषिकाहरूलाई नेपाली भाषामा यसरी प्रयोग हुनुमा बडो श्रेय जान्छ। देश एकीकरणको काम, राज्य विस्तारको काम बडा महाराज धीराज श्री 5 पृथ्वीनारायण शाहलाई जान्छ भने भाषा एकीकरणको काम, भाषा विस्तारको काम भानुभक्त आचार्यलाई जान्छ। यो श्रेय जान्छ, उहाँलाई हामी सम्झन्छौँ। हामी अहिले यो कार्यक्रम तयार पार्ने क्रममा नेपालको ताप्लेजुङ पाथिभरा माताको काख चाक्सीबोटे भन्ने स्थानमा आएर कावेली नदीको किनारमा बसेर कार्यक्रम रेकर्ड गर्दैछौँ। यहीँबाट हामीले हाम्रो कार्यक्रमहरू प्रस्तुत गर्दैछौँ। नेपाल सम्बत 1144 देल्ला थ्व सप्तमी, हस्ता नक्षत्र, वाणिज्यकरण, परिधि योग र कन्या राशिमा चन्द्रमा। कन्या राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कन्या नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, तर राशि कन्या नै रहन्छ। बोलाउने नाम, चिनाको नाम एउटै राशिबाट राखिदिनु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ कन्या राशिबाट। त्यसमा 9वटा अक्षर हुन्छन्, हरेक राशिमा 9वटा अक्षर हुन्छन्। 9वटा अक्षर मध्येमा तपाईँले जहाँ जुन सयौं हजारौं नामहरू हुन्छन् खोजेर राख्न सक्नुहुन्छ। आज जन्मेका शिशुहरूको यस किसिमको चिना हुन्छ, लामो चिना हुन्छ। हामीले बनाउने पछिल्लो समयमा चिना, सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका चिनाहरू बनाउँछौँ। जुन चिनामा तपाईँले घरैमा बसेर पनि विक्रम सम्वतमा दशाहरू, अन्तर्दशाहरू राखेका कारणले गर्दा तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। र बृहत्तर चिनामा हामीले गुण के छ, दोष के छ, उपाय के हुन्छ, कुन समयमा कुन दशा चल्दैछ, त्यसको शास्त्रीय प्रमाण के हो, त्यसको शास्त्रीय उपचार पद्धति के हो, संस्कृतमा प्रमाणसहित नेपालीमा अर्थ राखेर बृहत्तर चिना बनाउने गरेका छौँ। त्यो तपाईँले हामीसँगबाट उपलब्ध गर्न सक्नुहुन्छ, हामीसँगबाट मगाउन सक्नुहुन्छ। आज जन्मेका शिशुको आद्य दशा चन्द्र दशा रहने भएका कारणले गर्दा तरल पदार्थमा रमाउने, मनोचिकित्सा, अरू मान्छेको मन बहलाउने क्षेत्रमा रमाउने, स्त्री प्राधान्य काम गर्न मन पराउने, रात्रिकालीन काम गर्न मन पराउने शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि चन्द्रमाको मन्त्र निवारणको दिनमा ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः यो मन्त्रको उच्चारण गराइदिनु, शिशुलाई सुनाइदिनु विशेष राम्रो रहन्छ। सँगसँगै जन्मोत्सवको तिथि पारेर हे भगवान आगामी दिन राम्रो होस्, मेरो परिवारको सबैको राम्रो होस् भनेर भगवानसँग पुकार गर्न सक्नुहुन्छ। र तपाईँको ठाउँमा आफूले पूजा गर्न सक्नुहुन्न, पूजा गर्ने पूजा सामग्री जुटाउन सक्नुहुन्न, पूजा गर्न जान सक्नुहुन्न अथवा विदेशमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोला। हाम्रो वाट्सएप नम्बर 9841405073। हामी जन्मोत्सवको तिथि पारेर निशुल्क रूपमा पहिलो दिनको पूजा निशुल्क रूपमा गर्नेछौँ र त्यही मन्त्र तपाईँले सुन्न सक्नुहुन्छ र आगामी दिनमा कसरी पूजा लगाउन सक्नुहुन्छ तपाईँलाई हामी प्रस्ताव राख्नेछौँ दोस्रो दिनदेखि। नवग्रह शान्ति, नवदुर्गा भक्ति, नवरात्र साधना विशेष प्रक्रिया रहन्छ र हामीले अहिलेसम्म जति पनि साथीहरूको चिना हेरिसकेका छौँ ती सबै साथीहरूलाई हामीले जन्मोत्सवको शुभकामना सहित पहिलो दिनको ग्रह शान्ति पूजा पाठ निशुल्क रूपमा पठाउने गरेका छौँ। हाम्रो डाटामा छ भने छ, छैन भने तपाईँले हामीलाई सम्झाउन सक्नुहुन्छ। मेरो यति यति मिति हो, तपाईँ राखिदिनु होला त्यहाँ, मलाई सम्झाउनु होला भनेर हामीलाई वाट्सएपमा तपाईँले जन्ममिति, जन्म समय, जन्मस्थान, नाम, नानीको नाम लेखेर तपाईँको डाटामा राखिदिनु होला भनेर हामीलाई पठाउन सक्नुहुन्छ। वाट्सएपमा हामी रिसिभ गर्छौँ तपाईँको म्यासेजलाई। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अचानक कमाई हुनेछ। सोच्दै नसोचेको ठाउँबाट रुपियाँ पैसा कमाई हुने दिन छ। पैसो कमाउने योग परेको छ।
लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। साथी घर परिवारबाट पनि सुख शान्ति पाइने राम्रो किसिमको दिन छ। योजनालाई कार्यान्वयनमा लानुहोला, प्रयासलाई जारी राख्नुहोला।
वृष राशि,
वृष राशिका लागि नसोचेको ठाउँमा खर्च हुन सक्छ। व्यर्थको खर्चले मन पिरोल्ला। खर्च व्यवस्थापनमा खुब ध्यान दिनुहोला। आज तपाईले गरेको खर्च खर्च पनि हुन्छ, काम पनि दिँदैन। यस अर्थमा आज गर्ने खर्चमा जति सक्दो कटाउने कोसिस गर्नुहोला। यो कुराकानी रहेको छ।
मिथुन राशि,
मिथुन राशिका लागि आफन्त मिलनले सुख दिनेछ। प्रियजनसँगको भेटले मन रमाउनेछ। वर्षौंदेखि भेट नभएको आफन्तसँग भेट हुँदाखेरि अनौठो खुसी लाग्नेछ। मनमा प्रफुल्लता सृजना हुनेछ, राम्रो लाग्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि पैसो कमाउने योग छ। बचत हुने प्रबल सम्भावना छ। कमाई पनि हुन्छ, बचत पनि हुन्छ। राम्रो कुराकानी रहेको छ भने नयाँ कामका योजनाहरू पनि बन्नेछन्। साथीभाइ इष्टमित्रले सहयोग गर्नेछन्। नयाँ योजनाहरू बनाउनका लागि धैर्यताका साथमा योजनाहरू बनाउनुहोला।
सिंह राशि,
सिंह राशिका लागि मनोरञ्जनात्मक तरिकाबाट काम बन्ला। नयाँ कामका योजनाहरू बन्ने सम्भावना छ। रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ। पशुधन र जमिनबाट पनि सामान्य लाभ होला। फसेको पैसा उठ्न सक्छ। प्रयासलाई जारी राख्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि वाद विवादको सामना गर्नु पर्ला। आगो र मेसिनरी सामग्रीबाट जोगिनु पर्ने देखिन्छ। वाद विवादको सामना गर्नुपर्ने दिन रहेका कारणले गर्दा सजगता अपनाउँदै, कम्ती बोल्दै, बढी सुन्दै यो विधि अपनाउनुहोला। आजका योजनाहरू पूर्ण कार्यान्वयन नहुन सक्छन्, विचार पुर्याउनुहोला। योजनामा रहे पनि सोचबुझका साथमा अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशिका लागि जागिरको काममा डर रहनेछ। मान सम्मान मिले पनि मनमा डर भने रहिरहनेछ। स्वास्थ्यका दृष्टिकोणले समेत राम्रो किसिमको दिन छ। सँगसँगै आर्थिक लाभ हुनेछ। यसका लागि तपाईले केही प्रयास भने गर्नै पर्ने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि रमाइलो दिन रहेको छ। मनोरञ्जन पूर्ण रहने दिन छ। कामबाट सजिलै फुर्सद पाइनेछ। मनमा प्रसन्नता मिल्नेछ। कति राम्रो दिन छ। साथीभाइ इष्टमित्रले पनि सहयोग गर्नेछन्। बुवा आमाले पनि सहयोग गर्नुहुनेछ। घरका परिवार इष्टमित्रले पनि राम्रो कुराकानी गर्नेछ, प्रशंसा गर्नेछन्। यो राम्रो किसिमको दिन छ तपाईँका लागि।
धनु राशि,
धनु राशिका लागि अप्रत्याशित रूपमा लाभ हुनेछ। सोच्दै नसोचेको ठाउँबाट खुसी मिल्नेछ। काममा मन प्रशस्त मात्रामा जानेछ। व्यवसायमा थप लगानी बढाउन सकिनेछ। वैदेशिक कामकाजमा फाइदा हुनेछ। यसर्थ खुसी बढ्नेछ। साथीभाइ इष्टमित्रले साथ दिनेछन्, रमाइलो दिन्छ।
मकर राशि,
मकर राशिका लागि अनावश्यक झमेलामा परिएला। आज केही हानि हुन सक्छ, सावधान हुनुहोला। पीडा दिनेहरू सक्रिय रहन सक्छन्, सावधान हुनुहोला। स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। खानपानमा सजगता अपनाउनुहोला। शत्रुहरू बाधा दिनेहरूबाट सजगता अपनाउनुहोला। उनले बोलेका कुराहरू विचार गर्नुहोला, सुन्नुहोला अनि अगाडि बढ्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि धन आर्जनमा राम्रो दिन रहेको छ। अन्नको काममा लाभ हुने दिन छ। साथै कसैबाट समर्थन पनि पाउने दिन छ। तपाईलाई साथ सहयोग गर्ने वचनबद्धता जनाउनेछन्। आजको दिन राम्रो किसिमको दिन छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि राम्रो कमाइका कारण सुख मिल्नेछ। आर्थिक क्षेत्रमा विशेष उन्नति हुनेछ। नसोचेको ठाउँबाट धनलाभ भई मन हर्षित हुनेछ र फसेको पैसा छ भने उठाउने प्रयत्नमा रहनुहोला, सम्पर्क गर्नुहोला, भेट्नुहोला। आज गरेको प्रयास पुरानो फसेको पैसा पनि उठ्न सक्छ, यो कुरा रहेको छ। अब हामी सुरुवात गर्छौं असार महिनाको 29 गते शनिबारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने समयहरूका बारेमा। गुलिक काल नराम्रो समय रहन्छन्। बिहान 5:17 देखि बिहान 7:01 सम्म।
गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठूलो काम, जोखिम काममा बाधा हुन्छ, काम पूरा हुन कठिन हुन्छ, त्यही कामलाई दोहोऱ्याएर गर्नुपर्ने हुन्छ भनी पुराणहरूमा बताइएको छ। राहुकाल अर्को खराब समय चाहिँ बिहान 8:44 देखि 10:27 रहन्छ। यो समय विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक काममा पछिसम्म बाधा हुन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। शुक्र होरा, बुध होरा र चन्द्र होरा क्रमैसँगले अनि अभिजित मुहुर्त केही समय पर्ने राम्रो समय मात्रै चाहिँ बिहानको 10:22 देखि बिहानको 12:49 रहन्छ। शुक्र होरामा गरेको विशेष काममा सबैको सहयोग मिल्ने, नयाँ तरिकाका साथ काम गर्न सकिने लाभदायी समय बन्नेछ, लाभदायी काम बन्नेछ भनिन्छ भने अभिजित मुहुर्तमा धर्म, कर्म, पूजा, हवन, दान, सेवा, ईश्वरको आराधना गरेमा आफ्नो मनोकांक्षा पूरा हुनेछ भनेर बताइन्छ भने शुभ काम यो समयमा सुरु गरेमा छिट्टै नै पूरा हुनेछ भनेर बताइन्छ। चन्द्र होरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। शास्त्रहरूमा यसरी बताइएको छ भने यमघण्टक काल दिउँसो 1:53 देखि दिउँसो 3:36 रहन्छ। यो समय मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समय महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्त्वपूर्ण काममा मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रहरूमा बताइएको छ। अमृत बेला राम्रो समय चाहिँ बेलुका 4:06 देखि साँझ 4:50 रहन्छ। यो साह्रै धेरै राम्रो समय हो। यो बेलामा गरिएका कुनै पनि कामले अमृत सोसरह काम गर्दछ भनेर बताइन्छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। अशुभ समय, खराब समयका लागि तपाईले जोड घटाउ गर्नुपर्छ, तर नेपालभित्रका लागि शुभ समयका लागि जोड घटाउ गरिवरी हामीले राखेका छौँ, केही गर्नु पर्दैन। त्यही समयमा तपाईले विशेष काम गर्न सक्नुहुन्छ। नयाँ काम गर्नुपर्छ, ठूलो काम गर्नुपर्छ, विशेष काम गर्नुपर्छ भने योग्य ज्योतिष गुरुसँग सल्लाह लिएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। एक, देश विदेशमा हुनुहुन्छ तपाईँ, टाढा हुनुहुन्छ भने त्यहाँको समय अन्तर गराउन सजिलो हुँदैन। त्यसो भएका कारणले गर्दा योग्य ज्योतिष गुरुसँग सल्लाह गर्नुभयो भने राम्रो हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला, काला खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभए सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ। यात्रामा शूल दोष, दुर्घटना दोष रहेको छ भने त्यो दुर्घटना दोष पनि रहँदैन भन्ने भनाइ छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नु राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु वा तपाईले पूजा गर्ने कुनै चैत्य, गुम्बा, चर्च जे छ दाहिने परिक्रमा गर्नु र तपाईले पूजा गर्ने कुनै बोट बिरुवाहरू रहेका छन् भने तिनमा पानी लगाउनु, गरिब दुखीको सेवा गर्नु, बुढापाका व्यक्तिहरूसँग आशीर्वाद लिएर यात्रामा जानु राम्रो हुनेछ। हाम्रो तर्फबाट पनि तपाईलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईले सोच्नु भएको राम्रो काम बनोस्, सप्रियोस्। हार्दिक मंगलमय शुभकामना। सँगसँगै साहित्य जुरेका राम्रा कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई राम्रो फाप्दछन्। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्दैछौँ आजको विशेष कुरा। शिक्षामा सफलता प्राप्त गर्न चिनाको पाँचौं कोठा र पञ्चमेशको राम्रो सम्बन्ध हुनुपर्ने हुन्छ। राम्रो सम्बन्ध भन्नाले पाँचौं कोठामा बसेका अन्य ग्रहहरू र पञ्चमेशको मित्र भाव रहनुपर्छ। यसो हुँदाखेरि जीवनमा उसले पढेको शिक्षाले काम दिन्छ, काम दिएको शिक्षाले सुख दिन्छ, सुख दिएको शिक्षाले आनन्द मिल्छ। भौतिक सुख साधन मात्रै सब कुछ होइन, रुपैयाँ पैसा जोड्नु मात्रै सब कुछ होइन। फेरि पाँचौं कोठा नै सन्तानको कोठा पनि हो र सन्तानले दिने सुख पनि यहाँनिर रहन्छ। बाले कमाउनु त धेरै कमाउनु भयो, तर ठगेर कमाउनु भयो भनेर उसैले विरोध गर्न थाल्यो भने अप्ठ्यारो पर्छ। र पढ्न त बाले पढ्नुभयो तर चोरेर पढ्नुभयो भनेर सन्तानले भन्यो अथवा चिट चोरेर पास गर्न थालियो भने फेरि त्यसैले अप्ठ्यारो पार्न सक्छ। यस अर्थमा राम्रा ग्रहहरूको आधिक्यता रहेर राम्रो सम्बन्ध बनायो भने जीवनमा पढेको शिक्षाले, जे पढो त्यही शिक्षाले काम दिन्छ, त्यही शिक्षाले सुख दिन्छ, भौतिक संसाधन दिन्छ, सबै कुरा हुन्छ भन्न खोजेका हौँ हामीले। सँगसँगै शनि ग्रहले चाहिँ यसरी पञ्चम स्थानमा कसो कसो सम्बन्ध बनाएको छ भने त्यो व्यक्तिले IT, information technology, engineering यतापट्टिको विषय, धातुसँग जोडिएको, फलामसँग जोडिएको काम कारवाही, व्यापार व्यवसाय गर्ने किसिमको विषय पढ्यो भने कहाँ हो कहाँ प्रगति हुन्छ, कहाँ हो कहाँ भाग्य चम्कन्छ। यस अर्थमा पढाइ सुरुवात गर्ने क्रममा, पेसा छान्ने क्रममा यो पञ्चम स्थान, पञ्चमेश र यसको सम्बन्धलाई विचार गर्नु बढी मात्रामा राम्रो रहन्छ यदि जीवनमा पढेको शिक्षाले नै काम दियोस् भन्ने मनसाय राख्नुहुन्छ भने। यो कुराकानी राख्यौँ। आजको विशेष कुरा प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।